4500 लिटर दुधको 15 दिनमा हाम्रो भुक्तानी हुने भएर लगभग 1 करोडको चाहिँ हामीले दुध चाहिँ बिक्री गरेका हुन्छौँ एक महिनामा।
एक महिनामा। याम्पाफाट बजारमा सञ्चालित यो सहकारीले एक महिनामा 1 करोड भन्दा बढीको दुध बेच्दै आएको छ।
यो बेलामा पनि अहिले हामीहरूले चाहिँ 4000देखि 4500 लिटर अहिले पनि दैनिक हामीले चाहिँ बजारमा पठाइरहन्छौँ।
नयाँ किसान सहकारी संस्थामा आबद्ध भएर व्यावसायिक रूपमा पशुपालन गर्न चाहन्छ भने त्यो किसानलाई सहकारी संस्थाले थोरै ब्याज दरमा लगानी पनि गर्ने गर्दछ। त्यो लगानी किसानले दुध ल्याएर सहकारीमा दिइसकेपछि त्यही दुधको रुपैयाँबाट काटेर असुल उपर गर्ने गर्दछ।
6 महिनाभित्रमा म तिर्छु भन्ने किसानहरूलाई चाहिँ 6 महिनाभित्रमा उहाँहरूले म 1 लाख भुक्तानी गर्न सक्छु भन्ने किसानलाई हामी उहाँहरूलाई सदस्यता दिन्छौँ, वितरण गर्छौँ। अनि त्यसपछि उहाँहरूले चाहिँ अब त्यहाँ सदस्यता भइसकेपछि मलाई पैसा छैन भन्नु भने फेरि हामी गाई किन्ने पैसा पनि दिन्छौँ उहाँहरूलाई। हामीले 2 लाखसम्म हामीले चाहिँ न्यूनतम सस्तो ब्याजमा चाहिँ हामीहरूले उहाँहरूलाई 2 लाखसम्म उहाँको क्षमता हेरेर गाई किन्न यताउता भनेर फेरि पैसा नै लगानी गरिन्छ।
त फेरि दुधमै कटाउने होला।
अनि दुधमा कटाउने त्यो नि।
सहकारी संस्थामा आबद्ध भएका किसानहरूको दुध सँगसँगै अरू छिमेकी गाउँका विभिन्न साना कृषक समूहहरूले उत्पादन गरेको दुध पनि यो सहकारी संस्थाले यस ठाउँमा सङ्कलन गर्छ र नजिकैका अरू बजारहरूमा लगेर बेच्ने गरेको छ।
अनि फेरि हामीले उहाँहरूको दुध खरिद गरिदिन्छौँ। अनि हामीले त्यतिले मात्रै भएन कि उहाँहरूलाई चाहिने दाना चोकर पनि फेरि हामीले उहाँहरूलाई वितरण गर्छौँ। त्यो मात्रै नभइकन हामीले मेडिसिनहरू पनि सबै चाहिँ हाम्रो संस्थाबाटै उहाँहरूलाई उपलब्ध गराइन्छौँ, क्यासमा होइन, त्यही दुधको भुक्तानी काटिने गरेर।
दर्शकहरू नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। आज हामी तनहुँ जिल्लाको बन्दीपुर नगरपालिका वडा नम्बर 5 याम्पा फाटमा सञ्चालित याम्पा फाट दुग्ध उत्पादक सहकारी संस्थाको बारेमा यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। यस सहकारी संस्थाका अध्यक्ष पुष्पराज पौडेलसँग आज हामी कुराकानी गर्छौँ। अध्यक्षज्यूलाई आउनुहोस्, स्वागत गरौँ। ल अध्यक्षज्यू, हजुरलाई धेरै धेरै स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
तपाईँहरूको यो ठाउँमा यसरी किसानहरूको दुध सङ्कलन गरेर बजारसम्म पुर्याउनुपर्छ एकमुष्ट रूपमा भनेर यो कामको थालनी कहिलेबाट कसरी सुरु भएको थियो, त्यहाँबाट सुरु गरौँ न कुराकानी।
अब सुरुमा हाम्रो याम्पाफाँट दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड चाहिँ 54 सालमा हामीहरूको बुवाहरू जस्तै 27जना बुवाहरूले चाहिँ त्यतिखेर संस्थापक सदस्य भएर प्रत्येक सदस्यले चाहिँ एउटा गाई पाल्नुपर्छ र दुध उत्पादनलाई अब निरन्तर दिनुपर्छ भनेर 54 सालमा चाहिँ प्रत्येक संस्थापना स्थापना गरेर चाहिँ सदस्य भएर गाई खरिद गर्नलाई यहाँ त्यतिखेर गाई पाइन्थेन, चितवन या पोखरामा काठमाडौँ जानु पर्थ्यो। त्यहाँबाट एउटा एउटा गाई सबैजनाले ल्याएर सुरुवात गरेर अहिले हामी यहाँसम्म आइपुगेको अवस्था हो 2054 सालमा।
2054 सालबाट। तपाईँ कति वर्षको हुनुहुन्थ्यो जानकारी छ? बाबाहरूले यो गर्दै हुनुहुन्छ भन्ने त्यतिखेरको केही याद आउँछ?
आउँछ। म त्यतिखेर 54 सालमा भनेपछि त्यही 17-18 वर्षको थिएँ म। हजुर,
तपाईँको बुबा त्यतिखेरको संस्थापन अध्यक्ष कि सदस्य हुनुहुन्थ्यो के थियो?
होइन, संस्थापक सदस्य हुनुहुन्थ्यो।
ए, बुबाहरूले त्यतिखेर सुरु गर्नुभएको सहकारीको नेतृत्व अहिले हजुरले गर्नुभएको छ।
हजुर हजुर, अहिले हामी दोस्रो पुस्तामा अहिले।
त्यतिखेर बुवाहरूले सुरु गर्दाखेरि दुध सङ्कलन गर्ने, त्यो दुधलाई बजार पठाउने भनेर सुरु गर्नुभयो।
हजुर, त्यही छ,
अहिले पनि काम त त्यही नै छ। त्यतिखेर कति मात्रामा दुध उत्पादन हुन्थ्यो? अब यति धेरै व्यावसायिक रूपमा पशु पाल्नुपर्छ भन्ने त्यो चेत पनि मान्छेमा थिएन होला, भर्खर भर्खर सुरु भएको अवस्था के थियो दाइ त्यतिखेर, तपाईँलाई याद होला नि अलिअलि?
थिएन। त्यतिखेर चाहिँ अब दुध उत्पादन चाहिँ अब धेरै कम थियो। अब हामीहरूको जम्मा एउटा मात्रै गाई लिएर आएको थियौँ हामीले। अनि त्यतिखेर अब हाम्रो यहाँ पूर्व त्यतिखेर संस्थापक चाहिँ नाम एकजनाको श्रीकान्त भट्टराई हाम्रो संस्थापक अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर। उहाँ अर्को चाहिँ केशव भट्टराई भन्ने, उहाँहरू चाहिँ अब अलि गाई पालनमा बढी आकर्षण भएर अलि उहाँहरूले त 5-7 वटा पालिसक्नु भएको थियो।
ए
ऋषिराम भट्टराई त अझै पनि हाम्रो संस्थामा दुध बेचिरहनुहुन्छ उहाँले। उहाँहरू चाहिँ त्यतिखेर पनि यङ जेनेरेसनका हुनुहुन्थ्यो क्या, हाम्रो बुवाहरूभन्दा उहाँहरू चाहिँ भर्खर अब 28-30 वर्षको हुनुहुन्थ्यो भने हाम्रो बुवाहरू अलि माथि लगभग 50 क्रस गरिसकेको अवस्था थियो, अलि पाएको थियो।
अलि पाएको
र उहाँहरूले चाहिँ अब गर्दा त्यतिखेर संस्थामा 500 लिटर जति दुध दैनिक भएको थियो होला त्यो संस्थापना स्थापना गरेको वर्षमा।
त्यति बेला पनि है।
त्यति बेला पनि त्यतिखेर दमौलीमा चाहिँ एउटा प्राइभेट डेरीलाई दुध पठाउने गरिन्थ्यो, गाडी यहीँ आउँथ्यो, ट्र्याक्टर आउँथ्यो। र त्यतिखेर ब्यास डेरी भन्ने थियो दमौलीमा, उहाँले चाहिँ दुध लानुहुन्थ्यो। अनि त्यसपछि त्यो डेरी चाहिँ पछि बिक्री भएर यहीँ डुम्रेमा आयो। अनि त्यो बेला पनि अब यहीँ दुधले चाहिँ अब डुम्रे न्यू ब्यास डेरी भनेर फेरि उही मान्छेले लिएर आएर उही मान्छेले किन्यो। त्यहाँबाट बिस्तारै बिस्तारै सुरुवाती हुँदै लगभग 54 57 55 1-2 वर्षमा 1000 लिटर दुध चाहिँ उत्पादन भयो। यहाँ चाहिँ सबैले गाई चाहिँ अब तरकारी खेती सबैले गर्ने, घाँस खेती सबै यो नेपियरहरू लाउने चलन त्यतिखेर सुरु भइसकेको थियो बारीको डिलडिलमा। अनि चाहिँ गाई चाहिँ सबैले एउटा दुईवटा एउटा एउटा पछि अर्को एउटा पाल्नेले दुईवटा कम्पिटिसन होडबाजी हुन थाल्यो यहाँ चाहिँ गाई बढाउने, किन बाछी हुर्काउने त्यो भएपछि अनि खासै त्यो भएर नै अनि त्यसो निरन्तर दिँदै अहिले यहाँसम्म आइपुगेको छ।
बाछी हुर्काउने तपाईँहरूले धानिराख्नु भएको छ।
हामीले धानिराखेका छौँ।
अहिले चाहिँ आजको मितिमा तपाईँहरूले कति दुध पठाउनुहुन्छ यहाँबाट बजारमा
हामीले अहिले निरन्तर यो बेलामा पनि अहिले हामीहरूले चाहिँ 4500 4000देखि 4500 लिटर अहिले पनि दैनिक हामीले चाहिँ बजारमा पठाइरहन्छौँ।
है?
हामीले अहिले दुईवटा डेरीलाई दुध दिन्छौँ हामीले। एउटा यही स्थानीय स्तरमा चाहिँ विगत 80 सालको भनौँ न फागुनबाट सुरुवाती भएको थियो डिडी एग्रो प्राली भन्ने, उसलाई पनि हामीले आवश्यक अनुसारको दुध उसलाई पनि दिइराखेका छौँ र अरू बाँकी रहेको दुध चाहिँ सुजल डेरी प्रालीलाई हामीले बिक्री गर्दै आइरहेका छौँ।
4000देखि 4500 लिटर दुध बिहान बेलुकै गरेर पठाउनुहुन्छ।
4500 बिहान बेलुकै हेरेर। हजुर,
यो चिलिङ भ्याट छ, यसको क्षमता कति छ?
हाम्रो यो दुध सहकारीमा आफ्नै चिलिङ भ्याट छ, आफ्नै जेनेरेटर छ। हाम्रो चाहिँ लगभग 5500 लिटर दुध अट्ने चिलिङ भ्याट हामी आफ्नै संस्थाको छ।
अब तपाईँहरूको आफ्नो सहकारीका सदस्यको दुध मात्रै नभएर वरपरका अलि टाढाका गाउँमा सञ्चालित विभिन्न किसानका समूहहरूको दुध पनि तपाईँहरूले यहाँ ल्याएर सङ्कलन गर्नुहुँदो रहेछ।
हजुर,
त्यसरी चाहिँ कति दुध आउँछ बाहिरबाट?
हाम्रो यस्तो छ वास्तवमा अब भन्ने हो भने एउटा सहकारी स्थापना हुनलाई केही नीति नियमहरू चाहिन्छ होइन, मापदण्ड हुन्छ। त्यसमा टेकेर हाम्रो मुख्य यो डेरीको आधार क्षेत्र भनेको चाहिँ यही बन्दीपुर 5 याम्पाफाँट र आबुको 1 नम्बर क्षेत्र हो भने अब यस्तै आवश्यक परेर हामीले चाहिँ अब उहाँहरूको अनुमति लिएर चाहिँ हामीसँग जोडिन चाहनुहुन्छ भने हामीले आफ्नो क्षेत्रको नभइकन अन्य क्षेत्रकोलाई दुधकोलाई पनि हामी समेट्ने चाहिँ हामीले पहिलेदेखि गर्दै आएको हो। र हाल अहिले चाहिँ हाम्रो कार्यक्षेत्रभित्र पर्दैन। यो गोर्खा जिल्लाको पालुङटार नगरपालिकाको 7 नम्बर 8 नम्बरबाट हाम्रो यहाँ चाहिँ अब दुध सङ्कलन आइरहन्छ। यो हाम्रो यो तनहुँ र गोर्खाको सिमाना भएको कारणले लगभग यो गोर्खाको पालुङटारको 7 नम्बरबाट त लगभग 20 जना किसानले दुध लिएर आउनुहुन्छ यहीँ होइन। अब यहीँ हामीले उहाँहरूसँग अनुमति मागेर उहाँहरूको नगरपालिकाबाट वडाबाट यसो यसो तपाईँहरूको दुध पनि हामी चाहिँ गरिदिन्छौँ भनेर अनुमति लिएरै हामीले कलेक्सन गर्दैछौँ भने अन्य अहिले हाल चाहिँ गोर्खाको दुईवटा पालुङटार नगरपालिकाको दुईवटा 7 नम्बर र 8 नम्बर वडाबाट चाहिँ संस्थागत हिसाबमै हामीले दुध खरिद गर्दैछौँ, उहाँहरूलाई सहयोग गर्दैछौँ। उहाँहरू नयाँ भएको कारणले हामीले चाहिँ उहाँहरू आफ्नै चाहिँ सबै कुरो व्यवस्थापन गर्न नसकेको भएर हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा सपोर्टिङको रूपमा लिइदिइरहेका छौँ। जस्तो गोर्खाको पालुङटार नगरपालिकाको जुडीखोला बहुउद्देश्य कृषि सहकारी संस्था छ, यहाँको पनि दुध यहीँ हामीले विगत 5-7 महिना पहिलादेखि लिइदिएका छौँ भने यता सेरा बहुउद्देश्य सहकारी संस्थाको दुध पनि हामी याम्पाफाँट दुध उत्पादक सहकारी संस्थामै आउँछ। त्यही छ। र आवश्यक पऱ्यो अन्य सहकारीहरूले हामी सपोर्ट गर्न सक्छौँ।
त्यही त नि, तपाईँहरूको एउटा यो सेन्टर पनि भयो।
सेन्टर भयो, हाम्रो कलेक्सन अलि बढी भएको कारणले अन्तभन्दा चाहिँ अलि सहज हुन्छ भनेर उहाँहरू चाहिँ हामी कहीँ आउनुभयो।
तपाईँहरूले महिनामा हिसाबै गर्ने हो भने तपाईँहरूका आफ्नै सदस्य र बाहिरका अरू किसान समूहहरूको दुध गरेर कति जतिको कारोबार गर्नुहुन्छ?
हजुर हजुर,
दुध बेचेरै यो सहकारी संस्थाले कति गर्छ कारोबार
हामीले मन्थली हाम्रो 15 दिनमा चाहिँ अब 50देखि 52 लाखको चाहिँ पेमेन्ट भुक्तानी आउने गर्छ हामीलाई दुईवटा कम्पनीहरूबाट गरेर। अब यसमा चाहिँ के छ भने हामीले हाम्रो एउटा सहकारी भएको कारणले के हुन्छ भने हामीले बिना आफ्नो स्वार्थ जोसुकैको पनि दुध हामीले यहाँको सेयर सदस्य भए पनि गैर सेयर सदस्य भए पनि हामीले हाम्रो यहीँको सदस्यको र हामीले गोर्खा जिल्लाको अन्य सदस्यहरूलाई भेदभाव हामी कति पनि गर्दैनौँ, हाम्रो एउटै हुन्छ। मेन उद्देश्य चाहिँ हामी अलिकति बढी उत्पादन सङ्कलन गर्न सफल त्यहाँबाट पनि भयो। अन्य क्षेत्रमा के हुन्छ भने यो हाम्रो सदस्यभित्र पर्दैन भनेर उनीहरू रेटै दुईवटा भएको हुन्छ भने हामीले चाहिँ समान रेट दिएका छौँ, हामीले कुनै भेदभाव गर्दैनौँ त्यसमा। अब त्यही हो हाम्रो अब 4500 लिटर दुधको हाम्रो 15 दिनमा हाम्रो भुक्तानी हुने भएर लगभग 1 करोडको चाहिँ हामीले दुध चाहिँ बिक्री गरेका हुन्छौँ एक महिनामा।
एक महिनामा? एक महिनामा 1 करोडको दुध तपाईँको सहकारीबाट विभिन्न अरू सङ्घ संस्थाहरूले लैजाने गर्दछन्, उद्योगहरूले लैजाने गर्दछन्।
हजुर, सङ्घ संस्था उद्योगहरूले लाने गर्छन्, डेरीहरू, प्राइभेट डेरीहरूले।
अब यही सहकारीको कुराकानी गर्नुपर्दाखेरि दाइ, तपाईँहरूको त यो सहकारी त अब 2054 सालबाटै सुरु भएको, तपाईँहरू दोस्रो पुस्ताले अहिले यसलाई नेतृत्व गरिराख्नु भएको छ है।
हजुर हजुर,
बुवा पुस्ता त लगभग लगभग अब समाप्त भइसक्नु हुनुहुन्छ भने पनि यसो सल्लाह सुझावको रूपमा हुनुहुन्छ होला।
समाप्त भइसक्यो।
किसानहरू चाहिँ तपाईँको सहकारीमा आबद्ध भइसकेपछि उनीहरूले पाउने सेवा सुविधा के छन् दाइ? किन सहकारीमा आबद्ध हुन्छन् किसानहरू, कतिको खुसी छन्, के पाउनु भएको छ?
अब यसो छ, सहकारीमा ले चाहिँ अब किसानहरूलाई चाहिँ अब दुध मात्रै कलेक्सन गरिदिने, उहाँहरूको दुध मात्रै खरिद गरिदिने होइन कि उहाँहरूलाई बाटो देखाइदिने, सम्पूर्ण चाहिने कुरो चाहिँ सहकारीले, हाम्रो सहकारीले सञ्चालन गर्दा। जस्तो कोही किसानले चाहिँ अब सेयर सदस्य लिन चाहनुहुन्छ भने अब हाम्रो सामान्य पनि अब सेयर सदस्य बन्नको लागि लगभग 1 लाख रुपियाँ चाहिन्छ एउटा कि अहिले आएर चाहिँ 54 सालदेखि अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि 1 लाख रुपियाँ नभइकन सेयर सदस्य बन्दैन, नयाँ बन्नेलाई।
अब नयाँ बन्ने
त्यो छ भने उहाँहरूले पहिला हाम्रो संस्थामा लगभग कम्तीमा पनि 3 महिना दुध बिक्री गरेको हुनुपर्छ, 3 महिना रेकर्ड चाहियो।
रेकर्ड चाहियो,
त्यो 3 महिना कम्तीमा दुध बेचेको किसानले म सेयर सदस्य बन्छु भन्दाखेरि वर्षको एकचोटि खुल्ला हुन्छ हाम्रो विशेष साधारण सभामा। हामीले 1 महिनासम्म चाहिँ नयाँ बन्नेलाई चाहिँ हामीले खुल्ला गरेका हुन्छौँ सदस्यताको लागि। उहाँहरूलाई चाहिँ हामीले 10% उहाँहरूले पैसा जम्मा गर्नु भने अरू हामीले चाहिँ त्यही दुधको भुक्तानीबाट कटाउने अथवा लोन दिने गरेर उहाँहरूलाई चाहिँ, किनभने किसान चाहिँ सबै चाहिँ 1 लाख एकैचोटि जम्मा गर्न सक्नुहुन्न, मन त छ, 6 महिनाभित्रमा म तिर्छु भन्ने किसानहरूलाई चाहिँ 6 महिनाभित्रमा उहाँहरूले म 1 लाख भुक्तानी गर्न सक्छु भन्ने किसानलाई हामी उहाँहरूलाई सदस्यता दिन्छौँ, वितरण गर्छौँ।
मन त छ,
अनि त्यसपछि उहाँहरूले चाहिँ अब त्यहाँ सदस्यता भइसकेपछि मलाई पैसा छैन भन्नु भने फेरि हामी गाई किन्ने पैसा पनि दिन्छौँ उहाँहरूलाई। हामीले 2 लाखसम्म हामीले गरेको मासिक बचत छ हाम्रो, त्यसबाट चाहिँ हामीले न्यूनतम सस्तो ब्याजमा चाहिँ हामीहरूले उहाँहरूलाई 2 लाखसम्म उहाँको क्षमता हेरेर गाई किन्न यताउता भनेर फेरि पैसा नै लगानी गरिन्छ।
त फेरि दुधमै कटाउने होला।
अनि दुधमा कटाउने त्यो नि, अनि फेरि हामीले उहाँहरूको दुध खरिद गरिदिन्छौँ। अनि हामीले त्यतिले मात्रै भएन कि उहाँहरूलाई चाहिने दाना चोकर पनि फेरि हामीले उहाँहरूलाई वितरण गर्छौँ। त्यो मात्रै नभइकन हामीले मेडिसिनहरू पनि सबै चाहिँ हाम्रो संस्थाबाटै उहाँहरूलाई उपलब्ध गराइन्छौँ, क्यासमा होइन, त्यही दुधको भुक्तानी काटिने गरेर। अनि यस्ता यस्ता क्रियाकलापहरू पनि हामी संस्थाले गर्दै आएका छौँ र अब किसानहरूलाई चाहिँ अलि सहज परेको छ, किनभने किसानहरूले सबै गाई पालेपछि दाना चोकर किन्न, औषधि मेडिसिन प्राविधिकहरू सबै संस्थाले सुविधा दियो भएर अलि सहज भएर चाहिँ अब हामीले यो अन्य सुविधाहरू पनि त्यसरी दिएछौँ।
अब एउटा त के भयो भन्दा दुध सहकारीमै ल्याएर दियो, सहकारीबाटै दाना चोकर लग्यो, इभन गाई किन्नु छ भने सहकारीले लोन पनि दिने भयो, त्यो
हजुर हजुर, लोन पनि दियो, गोठ सुधारको लागि पनि दियो।
लोनको किस्ता पनि त्यही दुधबाट काट्ने भयो, आफूले दुध उत्पादनमा मात्रै ध्यान दिँदा भयो।
हजुर,
अनि बजारमा दाना चोकर औषधि मूल्य त पाउन त पाइन्छ, त्यसको मात्रामा तपाईँहरूले सहकारी मार्फत दिनेमा केही सहुलियत पनि हुन्छ कि सहजमा कस्तो छ त्यो चाहिँ?
हजुर, हाम्रो के छ भने यो दाना चोकर अब हाम्रो चाहिँ धेरै फरक पर्छ। हामीले न्यूनतम शुल्कमा जम्मा हामीले 1% पनि राखिँदैन। हामीले दाना चोकर चाहिँ हामीले सबैको सहकारी हो, हामीले कसैले पनि जस्तो हामीले गैर सदस्यलाई पनि उयो सेयर सदस्यमा यो कुरो अहिले पनि जोडिसकेँ मैले।
किन भन्दा सबैको सहकारी हो।
जस्तो प्रति बोरामा 10 रुपियाँ हामीले चाहिँ कम्पनीबाट डाइरेक्ट कम्पनीबाट चाहिँ माग गरेर यहाँ लिएर आउने हो। कम्पनीले हामीले कम्पनीलाई पैसा हाल्दैछन्, यहाँसँग कम्पनीको गाडी आउँछ, त्यसको भाडाहरू बाटे खर्च कटाएर यहाँ कतिमा लेबर कस्ट सुद्धा कतिमा झऱ्यो भनेर 10 रुपियाँ संस्थामा राखिन्छ र अनि चाहिँ किसानलाई वितरण गरिन्छ। जस्तो 1850मा यहाँ मानौँ यहाँ झऱ्यो भने हामीले 1860मा किसानलाई वितरण गर्ने हो। त्यही पनि उहाँहरूको दुधको पैसा भुक्तानीबाट काटिने गरेर सेवा सुविधाहरू सहुलियत हामीले न्यूनतम एकदम कमभन्दा कम मात्रामा त्यो जस्तो हामीले 1850मा खुवाएको चोकरै कुरा गर्ने भने बजारमा सोध्ने भने 2100, 2150, 2050 त्यस्तो परायो हुन्छ, लिन्छ व्यापारीहरूले लिन्छ।
लिन्छ, लिन्छ, व्यापारीहरूले लिन्छ। हो, सहकारीमा आबद्ध हुनुको फाइदा त यही त हो, होइन त?
फाइदा। हजुर हजुर
तपाईँहरूको बुवाहरूले सुरु गर्नुभएको अहिले अब हामी तपाईँसँगै गाउँ पनि डुल्यौँ, प्रत्येक घरमा 4-5वटा गाई नपालेको ठाउँ छैन, उन्नत जातको घाँस नभएको आली छैन है, बाटोको छेउछाउदेखि अलिकति खाली ठाउँ देख्यो भने घाँस लगाइहाल्ने।
हजुर हजुर।
मान्छेमा जागरण पनि पछिल्लो समय बढ्दैछ कि कस्तो छ दाइ, अब पशुपालनमा लाग्नु पर्दो रहेछ भनेर?
अब यसो अहिले यहाँसम्म चाहिँ अब अन्य विकल्पमा चाहिँ मान्छेले अहिले चाहिँ के छ भने अहिले याम्पाको परिस्थितिमा हेर्दाखेरि यो मुख्य आम्दानीको आय स्रोत भनेको अहिले पशुपालन व्यवसाय गाई पालन नै छ याम्पामा। अहिले यो बेलासम्म अब के छ आम्दानीको स्रोत भन्दाखेरि मेरो फलाना यतिवटा गाई पालेको छु यति छ भन्ने एकदम गर्वको साथ यहाँको किसानहरू जसले पनि भन्नुहुन्छ क्या। किनभने विदेश गएर आयो छोड्यो के गर्ने बरु खाडी मुलुक गएर आयो गाई पाल्ने अथवा अन्य केही गरेर गाई पाल्ने। अब हामी त अब अन्य जागिर अब खाडी मुलुक नलागिने यही पेसा भनेर लाग्यौँ होइन, अब अन्य विकल्प पनि छैन। र मान्छेले यति सहज छ भन्नुहुन्छ कि दुध बेचेपछि पैसा आइहाल्छ भन्ने उहाँहरूको घर खर्च गुजारो 5-7वटा गाई पाल्नेले 50-60 हजारको चाहिँ दुध चाहिँ मासिक आम्दानी गरेर दाना चोकर कटाएर सहकारीबाट लानुहुन्छ। उहाँहरूलाई कुनै तनाव टेन्सन केही पनि छैन। यो सबै सहकारीले गर्दाखेरि दुधको भुक्तानी माग्नु परेन, दाना चोकर सकियो भन्ने बाहा, दुध पैसा कहिले आउँछ भन्ने बाहा, केही गर्नु पर्छ जम्मै सहकारीको माध्यमबाट गर्दाखेरि उहाँहरूलाई अति सरल र सहज छ। र अब भोलि चाहिँ अब अलि भोलिको अब हामीभन्दा दोस्रो पुस्ताबाट तेस्रो पुस्तामा अलिकति समस्या हुन्छ कि भन्ने चाहिँ अब लागेको, किनभने अब हामीहरूको भोलि अब ले चाहिँ यो पेसा गर्छ कि गर्दैन भन्ने चाहिँ हामीलाई नि अलि शङ्का छ। त्यही हो।
त्यही त नि, तपाईँहरूको बुवाहरूले चाहिँ थोरै मात्रामा सुरु गर्नुभयो, त्यो निर्वाहमुखी मात्रै पनि थियो होला होइन?
हजुर, त्यतिखेर निर्वाहमुखी थियो।
अब तपाईँहरूले यसलाई अलिकति बृहत बनाउनु भयो, अब जस्तै तपाईँले यस्तो ठुलो संरचना बनाउनु भएको छ, रहर लाग्दा गाई पाल्नु भएको छ, एउटा सिस्टम नै बनाएर लगभग टाइप अफ उद्योग नै चलाउनु भएको छ, रोजगारी पाउने मान्छेले रोजगारी पाइराखेका छन्।
हजुर
अब तपाईँ पछिको पुस्ताले फेरि यसलाई अझ विकसित गर्नुपर्ने होला है, त्यसमा राज्य संयन्त्रको कति साथ सहयोग चाहिने होला, के छ त्यो चाहिँ?
हजुर।
अब तपाईँहरूले कतिको अपेक्षा गर्नुभएको?
यो चाहिँ अब यस्तो हो क्या, राज्य संयन्त्रले गर्नुपर्ने कुरा धेरै हुन्छन् यसमा। जस्तो मैले के भन्छु भने जस्तो यहाँभन्दा पहिला 15 वर्ष पहिला 20 वर्ष पहिला तपाईँहरूको गाईहरू होलिस्टेन गाई भन्ने हुन्थ्यो, जापानिज होलिस्टेन भन्ने हुन्थ्यो। यिनीहरू गाईको चाहिँ सामान्य दुध पनि 18-20 लिटर 22-25 लिटर दुध हामीले पनि दुहायौँ।
हो,
अहिले चाहिँ तपाईँको यो ब्रिडहरूको समस्या असाध्यै छ। हामी अहिले आएर यति पीडा भोगेका छौँ, हामी 20 वर्ष क्रस गरेका किसानलाई यति गाह्रो भयो कि यो नेपाल सरकारले कस्तो के ल्याइदियो के गरिदियो भन्ने कुरै। गाईबाट तपाईँको 22 लिटर दुध दिनेबाट गाईको चाहिँ यही गरेर जन्माएको बाछीले 8 लिटर 9 लिटर दुध दिने भइदियो यो अवस्थामा। किनभने बढ्दै जानुपर्ने यो स्टेप यिनीहरूले अब हाम्रो यो चाहिँ अब डिसिआइपी प्रोजेक्ट भन्ने डेरी क्याटल इम्प्रुभमेन्ट प्रोजेक्ट भन्ने यसले 65 सालबाट काम गर्दै आयो। यसले चाहिँ विभिन्न रिसर्च अनुसन्धान गरेर चाहिँ एकदम भन्दाखेरि हामीलाई चाहिँ किसानले लो कहिले न्युजिल्यान्डको होलिस्टेन कहिले कहाँको कहिले कहाँको भन्छ, यो अनुसन्धानै हो कि के हो, गाईको चाहिँ गुणस्तर यति खस्किएर गयो कि हामीले ती हजुरआमामा जतिको दुध आउने गाई बनाउन सकिएन क्या।
बढ्नुपर्ने ठाउँमा आधाको दरले घटिरह
बढ्नुपर्ने ठाउँमा हामी आधाको दरले कि यो नेपालमा समग्र म्याच हुने व्यवसायिक किसानलाई त यो यहाँ चाहिँ यस्तो व्यवसाय छ, यहाँ चाहिँ यो खाले बिउ दिनुपर्छ, यसलाई यसरी सुधार गर्नुपर्छ भन्ने ठाउँमा समग्र नेपालीले क्षमता छैन। यिनीहरूले गाई बिगार्छन् र यिनीहरूलाई त जर्सी 8-9 लिटर दुध भएको चाहिँ गाई भयो भने नेपालमा स्विट हुन्छ भनेर त्यो कहाँको चाहिँ 25 लिटर दुध दिने गाईलाई 8-9 लिटरमा झारेको बेला छ। एउटा अहिले दुध उत्पादनमा यहाँ हाम्रो कम्ती हुनुको कारण त्यो पनि छ कि, किनभने गाई पहिला पहिला जस्तो गाई म एउटा पनि देख्दिनँ कि आफ्नो फार्ममा पनि सबै घटिसक्यो कि जेनेरेसन। तेस्रो पुस्तामा आउँदाखेरि उही गाईको चाहिँ झन् घट्दै गयो क्या,
हेर्दा हेर्दै स्याहार सुसार खानपिनमा केही कम्प्रोमाइज छैन।
केही छैन। हामीले सकेको बढाउँदै कसरी हुन्छ भन्ने झन् राम्रो गरेको गाईको गुणस्तर घट्यो। अहिले चाहिँ यो कुरो अस्ति मैले त्यहाँ हाम्रो यो 6-6 महिना हुन्छ त्यो कुरोमा नि मैले खुलेर भन्दै थिएँ। उहाँहरूले चाहिँ अब विज्ञानलाई चुनौती दिने कुरो गर्नुभयो, एम्पाको अध्यक्षज्यूले भन्नुभएको थियो। हामी त रियलमा भन्ने हो नि, अनि त्यो कहाँको ब्रिड कहाँको देखेको कुरा हामीले भोगेको हो नि त।
देखेको कुरो हो।
हामीले पहिला चाहिँ यो प्रोजेक्ट नहुँदा गाई नेपालमा चाहिँ अब त्यस्तो थियो। पहिला राणाहरूले चाहिँ राम्रो राम्रो गाईले भनौँ न खानदानी गाई जो पाए त्यसले नपाल्ने, एकदम खानदानी परिवारले गाई पाल्दाखेरि विदेशबाट डाइरेक्ट ल्याएका गाईहरूको वंशहरू हुँदो रहेछ पहिला, र अलि राम्रा हुँदो रहेछन्। त्यतिखेर त जाइका प्रोजेक्टहरूले भन्ने जापानबाट चाहिँ जापानिज होलिस्टेनहरू ल्याएर चाहिँ होइन 52-55 सालमा नेपालमा त्यसरी आएका गाईहरू पनि रहेछन् क्या।
हो
अहिले चाहिँ ती नभइकन सबै यो अहिले त जम्मै व्यापारीकरण भयो, राज्यकरण भयो, यता कमिसन उता कमिसन गर्दा सबै तपाईँको विदेशबाट ल्याए जुन राम भनेको त्यो नभइकन अर्को हुँदो रहेछ क्या।
हो,
त्यसले गर्दाखेरि गाईमा चाहिँ अहिले धेरै यो कुरो मेरो मात्रै होइन कि सबै सब जोसुकै किसानको पनि ब्रिडमा चाहिँ एकदम समस्या छ।
नस्ल सुधार चाहिँ हुन सकेन।
नस्ल सुधार चाहिँ कति पनि हुन सकेन। यो अहिले
अब गाई पाल्ने भनेको त दुधै दुहेर बेच्ने त हो, अब मासुमा जाने कुरो भएन,
दुधै दुहेर बेच्ने हो, अनि अब गर्न सक्दैन नेपालमा खाने किसानले पुऱ्याउन सक्दैन भनेर नस्ल सुधारमा धेरै कमजोरी भयो अहिले। र अहिले उत्पादनमा मेरो त्यतिखेर पनि मैले 250-300 लिटर दुध बेचे मान्छे यो नस्ल सुधार कारण अहिले पनि म त्यतिमै छु क्या, त्योभन्दा हुन सकेको छैन क्या।
बढ्न पर्ने हो नि है।
बढ्नु पर्ने 17-18वटा गाई पाल्दा नि मैले 300 लिटर दुध बेच्थेँ, अहिले 30वटा दुहुना राखेर पनि 300 लिटर दुध बेच्न हम्मे हम्मे छ।
अनि
अनि यी कारणले पनि अलिकति अप्ठ्यारो पऱ्यो। अब भोलिको दिनमा यो नहोला, अब यो चाहिँ किनभने अहिले
अब यो नस्ल सुधारको कुरामा नि दाइ, जस्तै तपाईँहरूले अहिले जहाँबाट बीज लिएर आउनु भएको छ त्यो तपाईँकै सहकारीले राम्रो ठाउँमा गएर विश्वासिलो नस्लको ल्याएर किसानहरूलाई वितरण गर्न सक्ने त्यस्तो अवस्था अलिक कस्टी हुँदो रहेछ कि सम्भावना नहुने हो कि के हो त्यो?
हजुर त्यो राज्यले पनि सक्दो रहन्छ क्या। बिउ भनेपछि तपाईँको इन्डिया अमेरिकाले नि दिँदो रहन्छ क्या, अर्का देशलाई कहाँ त्यो त आफ्नो राम्रो दिँदैन क्या, दिन त दिने।
हो र राम्रो दिँदैन के?
तपाईँको बिउ राम्रो इन्डियाले पनि कति अहिले जस्तो हाम्रो प्रधानमन्त्रीज्यू पनि अलि विवादमा जस्तो एकदम मुर्रा हुर्रा भन्दाखेरि त्यो यति असम्भव दिँदो रहन्छ है कसैले नै, आफैले गर्नुपर्ने हुँदो रहेछ त्यो।
मुर्रा भन्ने
अनि अर्काको भरमा पठाइदिने, अब विदेशबाट गाईको त ल्याएको ल्याइ छ, लो अमेरिकाबाट पठाएको राम्रै भन्छ त, यहाँ त प्र्याक्टिकल त देखियो नि त, यसले पनि असर पारे यो होइन हुँदो रहन्छ।
हो, देश मात्रै अमेरिका भनेर त भएन के अरे।
भएन अमेरिकाको मात्रै। अहिले अब रियलमा साँडेहरू लिएर आयो कोरियाबाट अमेरिकाबाट, यिनीहरूको ब्रिड भोलि के हुन्छ कसो हुन्छ होइन, हामीहरूलाई अब त्यही जातको चाहिँ हामीहरूलाई यही हुन्छ अहिले। यिनीहरूमा अब रिजल्टमा अब 2-4 वर्षपछि फेरि थाहा हुन्छ। त्यसले नस्ल सुधारले पनि अलिकति यो दुध उत्पादनलाई एकदम प्रत्यक्ष रूपमा असर भयो हो
राज्य संयन्त्रले त्यसमा चाहिँ विशेष ध्यान दिनु पर्यो। दुःख गर्ने ठाउँमा किसानले दुःख नगरेका छैनन्, गरेका छन् है, आफूले सक्ने गरेका छन्।
गरेका छन्। अब अनि यो अर्को पाटो के छ भने दुधको भुक्तानी असोजदेखिको अब असोज आउन धेरै महिना बाँकी छैन, गर्नु त अब असार 15 गइहाल्यो, अब कति महिना 3 साढे 3 महिना होला।
हो,
असोजदेखिको भुक्तानी डिडिसी नेपाल सरकारले किसानलाई तिरेको छैन र यसको लागि अस्ति 5 र 6 गते आन्दोलन थियो काठमाडौँमा, हाम्रो सहकारीको पनि 2जना जानुपर्छ भनेर आवाज उठाइरहनु भएको थियो। हामी चाहिँ त्यहाँ सहभागी हुन सकिएन। अनि तपाईँको किसानले कसरी उत्पादन गर्छ, राज्यको पनि कमजोरी धेरै छ, 1 वर्ष हुँदैछ र हामीले अहिले अघिल्लो वर्षभन्दा प्रति लिटर 4.5 रुपियाँ घटेर दुध बिक्री गरेका छौँ, मूल्य घटे।
भनेपछि त अब एक वर्ष हुँदैछ, मूल्य नै घट्दछ।
हामीले अघिल्लो वर्ष यही दुध हो, यतिखेर हाम्रो 78 रुपियाँ प्रति लिटरमा दुध बेच्थ्यौँ भने हामीले 73 रुपियाँ 52 पैसामा अहिले दुध बेच्यौँ। हाम्रो भदौबाट दुध मूल्य घटेको, अहिले आज यो अब साउन लाग्न लागिसक्यो, दुध मूल्य बढाएन, 4.5 रुपियाँ हामीले कम्ती रेटमा बेच्यौँ। यो चाहिँ अब आर्थिक मन्दी देखाउँछ, विदेशबाट दुध आयात भयो भन्छन् पाउडर मिल्कहरू ल्याएर। यो चाहिँ हाम्रो विभिन्न राज्यहरूको संयन्त्र माथि बस्ने निकायहरूले अब के कारणले हो दुध चाहिँ पटक पटक बाहिरी दुधहरू छिराइदिने, नेपालमा डामाडोल बनाइदिने, दुधको भुक्तानी नदिने, किसानहरू निरुत्साहित। अब यो राज्य संयन्त्रको हेर्दाखेरि त यहाँ त कोहीले पनि नगरिदिने र विदेशतिरै जाउँ न, हामी चाहिँ यहाँ राज्य मजाले आफ्नै हिसाबले चलाउँ भन्ने जस्तो छ यो हिसाब नबसुन्।
टाढा देशमा कोही नबसुन्, नसक्ने यसम्यानहरू मात्रै बसुन् भन्ने हुन्छ।
हामीले अनि कसरी हाम्रो छोराहरूलाई फेरि यही पेसा गर्न लगाउने ल भन्नु एउटा वातावरण भएन, चुनौती बढ्दो छ।
त्यही त, चुनौती त बढ्दो छ, किन भन्दा नयाँ मान्छेले नयाँ सोध्छ नि। तपाईँले सोचे भन्दा त कति स्टेप अगाडि तपाईँको छोराले सोध्छ नि, होइन?
होइन, हामी चाहन्थ्यौँ, म सहकारीको एउटा भइसकेपछि यो दुधको भुक्तानी लिन कति सङ्घर्ष गर्नु पर्दो रहेछ, कति पार्टीहरूसँग हजुर नमस्कार गर्नु पर्दो रहेछ भन्ने कुरो सामान्य किसानहरू थाहा छैन। र दुधको भुक्तानी चाहिँ हामीले चाहिँ अब हाम्रो पनि सन्ततिले गरौँ भन्दाखेरि हामीले दुध बेचेपछि आज हाम्रो खातामा आजै पैसा आउनु पऱ्यो कि, त्यो हिसाबको जानु भए पो अनि चाहिँ मान्छेले चल्छ गर्छ।
त्यही त, ट्याक्क मोबाइलमा।
तै पनि 15 दिनमा चाहिँ कन्फर्म हुनु पऱ्यो कि। हाम्रो त अहिले हामीले चाहिँ 15 चैतको पैसा आयो हामीलाई बल्ल, अब 15 चैत 15 वैशाख 15 जेठ 15 असार 3 महिनाको त बाँकी नै छ अझ पैसा हेर्नु। अनि यो 3 महिनाको पैसाले त हामीलाई त धेरै असर गर्छ नि त, यो हुने नि त।
हो नि, भन्दा 3 महिना हो।
हामी अझ अगाडि सबभन्दा अझ धेरै मूल्यमा बिक्री गरेको र हामीले छिटो भुक्तानी पाएको भने 3.5 महिनाको बाँकी छ। 3.5 महिना भनेपछि कति किस्ता भयो तपाईँ आफै भन्नु न, 15 दिनकै किस्ता, 15 दिनमा दुधको पैसा पाउने हो।
अनि
भने 7 किस्ता भएन, 7 किस्ताको चाहिँ पैसा बाँकी छ हामीसँग लिन।
भयो नि।
7 किस्ताको भने कति करोड होला लु भन्नु त एउटा उद्योगले हाम्रो हामी जस्तो 60वटा डेरीको दुध कलेक्सन गर्छु भन्छ त्यो उद्योगले।
हो, त्यही पलायन भइदियो र भाग्यो भने कोसँग खोज्न जाने हो?
कोसँग खोज्न जाने?
राज्य संयन्त्रको तालै यस्तो छ, खोजेर ल्याइदेला र हाम्रो भुक्तानी देला भन्ने विश्वास त अब नहुने नै भयो।
राज्य संयन्त्रको ताल यस्तो छ। राज्य आफैले डिडिसी नेपाल सरकारले दिए होइन, नेपाल सरकारले पोहोर असो, अनि हामीले अन्य डिडिसी नेपाल सरकारले त दिए होइन, हामी कहाँबाट दिने यो मूल्यको कुरो?
अनि त्यही त
उनीहरूले 56मा कति 65 किने छैन नि, हामीले त 73 त अझ दियौँ भन्छन् अनि प्राइभेट डेरीले।
हो नि।
त्यही भएर यस्तो छ।
ठिक छ, त्यसका बावजुद पनि गर्नुपर्ने ठाउँमा किसानहरूले गरिराख्नु भएकै छ।
हजुर।
अब यहाँ तपाईँहरूका किसान सदस्यहरूको जीवनस्तर चाहिँ के फेर्यो दाइ? गाई भैँसी पालेर दुध बेच्न थालेपछि आजभोलि विदेश जाने दर रोकिएको छ छैन?
अब हजुर यसो छ, अब जीवन स्तर त अब धेरै नै परिवर्तन भयो यहाँ। अब पैसा पहिला चाहिँ अब यो गाई नपालिन्जेल अब पैसा भन्ने के हो, एकदम समस्या गाह्रो थियो। यहाँ अधिकांश खेतीपाती गर्ने मान्छेहरू हुनुहुन्छ, जागिर खानेहरू त्यति खासै मान्छे हुनुहुन्न होइन। अब केटकेटीहरू पढन पाठनदेखि लिएर स्वास्थ्यका कुराहरूदेखि लिएर किसानको जीवन स्तर सबैको चाहिँ अब राम्रो छ होइन। मैले बुझेअनुसार सबैको अब किसानहरूको पैसा चाहिँ अब हाता नभइकन खाता खाता हाम्रो चाहिँ त्यो सिस्टम छ, किनभने सबै किसानहरूको चाहिँ अब सम्भव भएसम्म खातामा राखिदिन्छौँ। उहाँहरूले त्यो खातामा ब्याङ्क खाता भएपछि बचत पनि हुँदो रहेछ।
हो, मासिँदैन।
कसैलाई होइन केटकेटी मासिक हुँदाखेरि अब केटकेटी फी तिर्न यताउता गर्न ब्याङ्कमा हुन्छ, चाहियो निकाल्नुहुन्छ, नभए चाहिएको ब्याङ्कमै रहेको हुन्छ। जीवनस्तर जीविकोपार्जन धेरै चाहिँ माथि उकासिएको छ यहाँको। अब सहज
अघि तपाईँले राज्य संयन्त्र त्यो तहबाट गरिदिनु पर्ने समस्याको समाधान गरिदियो भने किसानहरू 5वटा पालेको ठाउँमा 10-15वटा पाल्नलाई तयार छन्, दुःख गर्नलाई तयार छन्।
तयार छन्। हामीले चाहिँ यस्तो हो कि राज्यले गरिदिनु पर्ने कुरो एउटा चाहिँ जे कुरोको पनि अब यहाँ चाहिँ एउटा पकेट क्षेत्र आधार क्षेत्र घोषणा गरेर सबै किसानले गाई पाल्ने होइन, यहाँ पालिरहेकोलाई यो गाईमा फोकस गरिदियो भने अन्यकोलाई अन्य गरेर धेरै किसान सबै देशैभरि गाई पाल्ने किसान बनाउने होइन, देशैभरि तरकारी लाउने होइन, राज्यले गरिदिनु पर्ने त्यो रहेछ क्या मेन कुरो।
त्यही त नि,
यहाँ चाहिँ गाई पाल्नेहरूलाई चाहिँ फोकस गरिदिएर चाहिँ अलिकति अन्य क्षेत्रमा जहाँ जे हुन्छ त्यसैलाई गरिदियो भने मान्छेहरू त्यति विदेश पलायन नै हुनु पर्दैन। राज्य स्तरबाट गर्नुपर्ने काम पनि त्यही हुँदो रहेछ।
त्यही त। एक महिनामा लगभग तपाईँको करोडभन्दा बढीको दुध बजारमा पठाउनु भनेको त राज्यमा त्यो त योगदान हो त, यहाँको तपाईँहरूको त्यो त ठुलो काम हो त।
योगदान धेरै ठुलो योगदान छ।
त्यहाँभन्दा ठुलो राज्यको लागि योगदान त एउटा किसानको समूहले के गर्न सक्छ र भने।
हजुर
त्यही भएको भएर खै दाइ अब गफ गाफ भाषण सासन सुन्दा त राम्रै मिठाई मिठाई गर्छन् के अरे, काम गर्न किन पछि परे आउनु। अब त्यस्तै छ, राज्य संयन्त्रको ध्यान यसमा जाओस्, हाम्रो पनि ध्यान आकर्षण गराउन चाहन्छौँ।
हजुर।
नयाँ किसान साथीहरू जस्तै अब तपाईँहरू जस्तै समूहमा बनेर सहकारी खोलेर हामी पनि 1 लिटर 2 लिटर 10 लिटर 20 लिटर दुध बोकेर बजार जानुभन्दा एकै ठाउँमा जम्मा गरेर यसरी बेच्छौँ, बजारमा पुर्याउँछौँ ठुलो मात्रामा दुध भन्ने भने त्यसका चुनौती चाहिँ के छन् दाइ? किसानहरूको चित्त बुझाउन पनि गाह्रो होला होइन?
अब 1 लिटर 2 लिटर गरेर गर्नुहुन्छ भने त त्यो त म यहाँका साथीहरूलाई पनि भन्दिनँ, अन्त साथीहरू पनि त्यो नगर्नुहोस्। किनभने अब 1-2 लिटर दुध बेचेर तपाईँको एउटा किसानले ल एउटा दुईवटा वस्तु पाले त्यो 1-2 लिटर पुऱ्याएर बिहानभरिको ज्याला निवेक होइन टाइमको त, किनभने बिहान 4 बजीदेखि उठ्नु पऱ्यो, त्यसलाई दुहेर 5-6 बजी त्यो बजार पुऱ्याउनु पऱ्यो, त्यहाँ बजार अब 1-1.5 घन्टा लाग्ला पुग्न, फेरि फर्केर आउनु पऱ्यो।
हो
त्यो चाहिँ सबै आफूले होला, 4 पैसा 2 पैसा बढी त होला, तैपनि त्यो गर्न साटो बजार आफैले लान साटो बरु एउटा सहकारी स्थापना गरेर दुईवटा पाल्ने ठाउँ चारवटा पाल्ने सहकारीको माध्यमबाट जाने हो भने धेरै सहज हुन्छ।
हो
म चाहिँ त्यो सुझाव दिन चाहन्छु। टाइमको पनि सदुपयोग हुन्छ। एउटा सङ्गठन भइसकेपछि जो कोहीले पनि हेप्न नि सक्दैन, किनभने सङ्गठनलाई त अलि मजबुत हुन्छ। सहकारीको मार्फत माध्यमबाटै चाहिँ अगाडि बढ्दाखेरि चाहिँ सहज हुन्छ जस्तो लाग्छ म चाहिँ। र हामीले चाहिँ यहाँ चाहिँ अब हाम्रो सदस्य भइसकेको मान्छेलाई चाहिँ हामी बजार गएर दुध बेच्न दिनु हामी चाहिँ दिँदैनौँ, किनभने चाहिँ उसले उत्पादन गर्ने सम्पूर्ण दुध सहकारीमै ल्याउनुपर्छ, हाम्रो चाहिँ त्यो छ। किनभने अब सहकारीको सदस्य हो भने सबै सहकारीले चाहिँ सेवा सुविधा दिने, अब सबै सहकारीले लगानी त हाम्रो सबै सहकारीको लगानी छ।
हो त।
अब उसले चाहिँ दुध चाहिँ दुहेर बजार लग्यो भने त त्यो त सहकारीलाई त के भयो त आखिर, केही नि भएन। भोलि किन सहकारी त कमजोरी हुन्छ त्यो हुँदै गएपछि। त्यही भएर हामीले चाहिँ त्यो भन्छ। र अरू अन्य साथीहरूलाई पनि अब हुनुहुन्छ भने समूहगत रूपमै गर्दाखेरि चाहिँ सहज हुन्छ भन्ने सुझाव दिन चाहन्छु।
ल, हुन्छ, यो सहकारीको बारेमा तपाईँसँग गफगाफ भयो। तपाईँको यो कार्यकाल है कति वर्ष भयो तपाईँले सुरु गर्नुभएको?
हजुर, मेरो अब कति भन्दाखेरि 2.5 वर्ष भयो मेरो, 4 वर्षको कार्यकाल हो के अरे।
हो, भनेपछि 4 वर्षमा फेरि नै पर्छ।
हजुर,
चुनावै हुन्छ तपाईँहरूको?
चुनावै भन्दा नि अब सहमति बहुमतबाटै हुनुपर्छ, धेरैजनाले ताली पिट्नुपर्छ। एउटा चाहिँ हुन्छन् प्रत्याशीहरू 2-3 जना 3-4 जना हुनुहुन्छ। चुनावै त अहिलेसम्म भएको छैन, तैपनि अब बहुमतले फलानै हुनुपर्छ भनेपछि हुने हो। अब यसलाई चाहिँ अब केही छैन, अब आफ्नो कार्यकाल सफल गर्नु पायो भने अब म अघिल्लो पटक पनि होइन, म 70 सालमा पनि हो, मेरो अहिले यो दोस्रो कार्यकाल हो।
हो, तपाईँको पहिलो कार्यकाल हो? दोस्रो इनिङ चलिरह।
हजुर, दोस्रो, किनभने लगातार चाहिँ होइन, म 70 सालबाटमा पनि त्यतिखेर एकचोटि भएर अहिले चाहिँ मेरो दोस्रो।
के छ प्रावधान कति पटकसम्म भन्न पाइने भन्ने छ कि किसानहरूले माग्यो भने आवश्यकताको आधारमा?
माग्यो भने पाइन्छ, आवश्यकता आधारमा पाइरहन्छ।
अब यो तपाईँहरूको सहकारीमा चाहिँ त्यस्तो राजनीति साजनीति छिर्छै छिर्दैन, फेरि यो पार्टीकोलाई जिताउनु पर्ने, यो पार्टीकोले जित्यो भन्ने त हुन्छै हुँदैन
राजनीति हस्तक्षेप नभएको त नेपालमा कहाँ होला र अहिले अब।
है।
हजुर,
ल ठिकै छ, त्यसमा त्यहाँभन्दा अगाडि नबढौँ त्यसमा है। तपाईँले
तर हामी चाहिँ राजनीति गर्दैनौँ सहकारीमा, त्यहाँ भइसकेपछि अब मैले चाहिँ राजनीति गरेर भन्ने तैपनि आफ्नो पार्टीको आफ्नो आस्था त्यो चाहिँ भएको मान्छेलाई बनाउनु पर्छ है भन्ने चाहिँ माथि माथिका चाहिँ बनाउनु भयो कि के, तर यहाँ आएपछि चाहिँ हामी चप्पल जुत्ता खोलेर हामी लाग्ने हो क्या भइसकेपछि, तर माथि चाहिँ खुट्टा तान्ने हुन दिनु हुन्न त्यो भन्ने चाहिँ हुँदो रहेछ।
आस्था अलि माथिबाट,
माथिबाट चाहिँ हाम्रो यहाँ तल चाहिँ मतलब छैन।
किन भन्दा तपाईँहरूको सहकारी पुरानो पनि र काम पनि राम्रो गरेको भएको भएर त्यो राम्रो गरेको ठाउँमा आफ्नै मान्छे पार्न पाए हुँदो भन्ने त जुनसुकै पार्टीलाई लाग्ने भइ नै हाल्यो होइन।
हजुर, हो। त्यो
तपाईँको कार्यकालमा चाहिँ के के काम गर्नुभयो त? उदाहरणीय काम, यो पछिल्लो कार्यकाल कस्तो रहँदै जाँदैछ तपाईँको?
सुरुमा म यहाँ प्रवेश गर्ने बित्तिकै मैले चाहिँ अब के हो भने हाम्रो यो पुरानै सिस्टमबाट चलिरहेको थियो। जुन हाम्रो एउटा रजिस्टरमा चाहिँ दुधहरू चाहिँ कति आयो कति सबै काम हुन्थ्यो भने अहिले मैले पुरै चाहिँ अब कम्प्युटर मार्फत चाहिँ किसानहरूको दुध चाहिँ फ्याट एसएनएफको हिसाबमा कति आयो कति बुन्नुभयो रकम उति नै डिजिटल सिस्टममा मैले लगेँ।
डिजिटल भयो।
अनि जस्तो पहिला म हुनुभन्दा पहिला म के थियो भने दुध चाहिँ अब लिटरहरूले एउटा भाँडोको नापो गरिन्थ्यो भने अहिले डिजिटल काँटा देख्नुभयो, जसले जति 100 लिटर लगाए पनि त्यहीँ हुन्छ, 1 लिटर भए पनि त्यही हुन्छ। सबभन्दा बेस्ट मैले गरेको चाहिँ त्यो चाहिँ अहिले मैले मेरै पालामा भएको थियो। हेर्नु त्यो सिस्टम थिएन, तपाईँहरू त्यहाँ खिचेर हेर्नु।
के अरे त्यसलाई के भाँडो भन्थ्यो अरे? सेन्टर
रिसिप्ट ट्याङ्की हो कि हो, रिसिप्ट ट्याङ्की हालेर त्यहाँ वेटिङ मेसिन छ हेर्नु, काँटाले ट्याक्कै वेटिङ गर्छ, त्यहाँ 250 लिटरसम्म दुध चाहिँ वेटिङ गर्न मिल्छ।
रिसिभ ट्याङ्की।
त्योभन्दा बढी भयो भने त्यो फेरि रिसिभ गरेर अनि फेरि हाल्ने रहेको र एकैचोटि चिलिङ भ्याटमा जान्छ। पहिला क्यानबाट हुन्थ्यो, क्यानको नाप गरेर अनि उचालेर हाल्ने थियो भने अहिले मैले त्यो गरेँ।
अलि सजिलो भयो,
अलि सजिलो, धेरै सजिलो हो, किसानहरू पनि सन्तुष्ट हो। किनभने अब त्यहाँ सबैलाई समान भयो क्या। अब कोही भन्नुहुन्थ्यो हच्चा हिसाबमा कोहीको अलि क्यानमा थोरै खाने यति लिटर भने हालिदिने त्यो भन्ने हुन्थ्यो। अहिले विवाद छैन त्यहाँ, कोही त्यहाँ ल्याएको दुध त कसैले बोल्न पाएन, त्यहीँ आफैले हेर्न पाइयो, सबैको त्यहीँ हाल्ने हो, एउटै भाँडा हाल्ने हो, त्यसमा पक्षपात भएन।
त्यही देखिन्छ नै।
अनि अर्को चाहिँ के थियो भने म अध्यक्ष हुने बित्तिकै यो हिसाबले भएन, हामीहरूको चाहिँ विभिन्न यो स्थायी पुँजी चाहिँदो रहेछ र विभिन्न अनुदानका कार्यक्रमहरू लिनलाई चाहिँ हाम्रो चाहिँ संस्था जस्तो एनएलआइसिपी भन्ने एउटा प्रोजेक्ट आयो, प्याक्ट भन्ने प्रोजेक्ट आयो, यिनीहरूले हामीलाई लगानी केही पनि गरेन। किनभने हाम्रो त्यहाँ स्थिर हाम्रो लाल पूर्जा दर्तावाला जग्गा थिएन, स्थिर पुँजी नभएको कारणले हामी त्यसमा सहभागी हुन पाइएको थिएन, परिपक्व भएन।
परिपक्व भएन।
किनभने कहीँ जाने बित्तिकै तेरो के छ स्थिर पुँजी भन्ने हुने। र मैले चाहिँ म अध्यक्ष भएकै वर्षमा मैले चाहिँ धेरै साथीहरूले विरोध पनि गर्नुभयो, अब आम्दानी छैन हाम्रो याम्पा जति यतिको सहकारीले सक्दैन, पैसा छैन, पैसा माग्न ला भनेर मैले चाहिँ लगो त्यहाँ चाहिँ अब एउटा जग्गा चाहिँ मैले लिइहालेर अहिले अलिकति भने पनि काम सुरुवाती भए केही न केही अब 2-4 वर्षपछि त्यसलाई सम्पन्न जसरी पनि गरिन्छ हामीले। र सबभन्दा पहिला चाहिँ हामी आत्मनिर्भर हुनको लागि नै मैले त्यो गरिराखेको छु। किनभने भोलि अर्को साथी आउनु होला मभन्दा पछि हो, अथवा म आफै रहौँला भने मैले चाहिँ के छ भने त्यहाँ चाहिँ प्रशोधन गरेर एउटा चाहिँ हामीले 4200 लिटर दुध चाहिँ खपत गर्न सक्ने एउटा चाहिँ उद्योग नै रूपमा स्थापना गरेर आफ्नो उत्पादन आफै मार्केटिङमा त्यो चाहिँ मेरो अन्तिम लक्ष्य छ। त्यो नगरिन्जेलसम्म हामी चाहिँ अलि चाहिँ किनभने मैले अहिले नै भनिसकेँ हजुरलाई, जस्तो 3.5 महिना त हामीले भुक्तानी लिएर हिँड्छ।
ए अनि
आज मार्केटिङमा हामीले 1000 लिटर लग्यो भने त त्यो पैसा त भरे उही गाडीले उठाएर लिएर आउँछ नि।
ल्याउँछ नि,
र हामीले अहिले 70-73मा दुध दियौँ भने हामीले कमसेकम 100मा त हामी दुध बेच्न सक्छौँ नि।
हो नि।
किसानलाई त अझ बढी नाफा गर्न सकिन्छ नि त। हामीले त आकर्षण जस्तो अहिले हाम्रो स्टाफ 3 जना छैन, हामी 10 जना रोजगार दिन सकिन्छ नि।
यतिखेर त तपाईँले सक्छौ, हो नि।
मेरो चाहिँ अन्तिम लक्ष्य चाहिँ त्यो छ। अहिले चाहिँ अब सुरुवाती अवस्था हो मेरो पनि। अब 2.5 वर्ष 3 वर्ष कति पो फड्को मार्न सकिन्छ र अब
संरचना बन्न त लगभग सुरु भयो,
संरचना बन्न केही न केही झल्को त भाषा जस्तो लाग्छ।
जग त हालिसक्नु भयो।
जग त हालिसकेको छु।
हो, जग सुरु गरेपछि हुन्छ क्या दाइ, अलिकति ढिलो चाँडो भन्ने कुरो हो, तर सबैभन्दा पहिला त सुरु त हुनु पर्यो।
त्यही त नि। हजुर, सुरु त भयो। अब
सुरु भइसकेपछि त ढिलो चाँडो हुने कुरो भइ नै हाल्छ। अनि दुध सङ्कलन गरेर अनेक परिकार बनाइसकेपछि त बजार पनि ठुलो हुने भयो नि त, होइन?
बजार ठुलो हुन्छ, सबै सञ्जालै बढ्ने भयो, भ्यालु चेनमा जाने भयो।
सम्भावना पनि बढ्ने भयो। हो, यतिखेर त तपाईँहरूले चिलिङ भ्याटमा त्यही दुध जम्मा गरेर अब गाडी आउँछ पठाउने मात्रै काम भइरह।
अनि केही पर्सेन्ट राखिन्छ अनि त्यही गाडीले लोडेर पठाइन्छ, अरू केही छैन हाम्रो एक्टिभिटी, अरू छैन,
त्यही त नि। पुँजी कति रहेछ त नि सहकारीको? लगभग कति जति जम्मा भयो, के छ, कतिको धनी छ तपाईँहरूको सहकारी? अब जग्गा आफ्नै भइहाल्यो, 50 लाख जतिको प्रपर्टी त अब त्यो कसैले चाहेर त्यहाँबाट हल्लाउन सक्ने अवस्था भएन, त्यो अब संस्थाकै भइहाल्यो होइन?
भएन। हजुर हजुर।
अरू कति छ बचत, कतिको छ?
अब बचत त खासै त्यस्तो बढी हुँदैन, किनभने हामी जति नाफा भए पनि अब त्यसको लगभग त्यो वितरण गर्न मिल्ने जति जगेडा कोषहरू राखेर यताउता अन्य कोष चाहिँ अब विभिन्न कोषहरूको चाहिँ छुट्याएर चाहिँ अब त्यहाँ संस्थामा राखिन्छ र अरू चाहिँ अब सेभ गरेर रहेको चाहिँ अब किसानहरूलाई नै अब बोनसको रूपमा वार्षिक साँधहरूसँग वितरण गर्ने गरिन्छ। र त्यति संस्था त्यति कमजोरी पनि छैन र त्यति मजबुत पनि छैन, जे चल्न सक्ने खाले ठिकै छ। त्यो संस्थालाई चाहिँ त्यति एकदम चाहिँ कमजोरी ढलिहाल्ने अवस्था पनि राख्नु भएन र केही गर्छु भन्ने भने जस्तो त्यहाँ अब गर्दाखेरि अब यहाँभन्दा अगाडिको नभने अहिले जति मुनाफा हुन्छ त्यसले चाहिँ केही गरिहालौँ भन्ने गर्न सकिने क्षमता छ संस्थामा। जस्तो अहिले सबै साथीहरूको कुरो मिलेर ल है हाम्रो यति प्रफिट छ, यो काम चाहिँ यसमा लगाऊँ भनेर साथीहरू सहमति हुने बित्तिकै हामी चाहिँ ब्याक हुनुपर्ने स्थिति चाहिँ छैन।
हो, पहिला त संस्थाभन्दा नि सेयर सदस्य नै धनी हुनु पऱ्यो नि त, होइन?
हजुर, त्यही त।
उनीहरूको पकेट गरम भइसकेपछि त संस्था आफै तातिहाल्छ के।
हजुर,
ल, संस्थामा सबैभन्दा बढी दुध बेच्ने पनि अध्यक्षज्यू नै होला अहिले।
हजुर, त्यही भन्नुपर्छ। हाम्रो चाहिँ के छ भने अब लगभग संस्थामा दुध धेरै भएका किसानलाई नै चाहिँ भाइटल पोस्टमा राख्ने चलन छ यहाँभन्दा पहिला पनि। जस्तो यहाँ त अहिले त के छ, जसको धेरै दुध छ उसैलाई अध्यक्ष बनायो भने सहज हुन्छ भन्ने हिसाबले पनि म एउटा चाहिँ कुनै पनि होइन राजनीतिक त्यो भएर नि म राजनीतितिर कतै पनि आस्था नभए पनि म चाहिँ अध्यक्ष हुन भयो।
दावेदार हुनुभयो। हो, दावेदार हुनुभयो।
किनभने अहिले यतिखेर हाम्रो म अध्यक्ष, उपाध्यक्ष पनि मेरै क्याटेगोरीको हुनुहुन्छ, दुध बराबर जस्तै छ अध्यक्ष उपाध्यक्ष, अनि कोषाध्यक्ष बहिनीको त इन्टरभ्यू लिइसक्नु भयो। सबै हामी व्यावसायिक नै छौँ संस्थाको पदाधिकारीहरूमा।
हजुर, पदाधिकारीहरू। ठिक छ, ल हुन्छ अध्यक्षज्यू, हामीसँग गफगाफ गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको सहकारी अझै अगाडि बढोस्, हाम्रो शुभकामना पनि छ। तपाईँका जति सपना छन् अब त्यो तपाईँकै कार्यकालमा सम्पन्न भयो भने अझ राम्रो, नत्र भए अब तपाईँ पदाधिकारी नभए पनि त्यो पोस्टमा नभए पनि तपाईँका योजना लागू हुन्नन् भन्ने त पक्कै भएन। अब तपाईँ यहीँ भएको मान्छे, सरसल्लाह त सधैँ भइ नै हाल्छ है त। हस्, नमस्कार अध्यक्षज्यू।
हस्, नमस्कार।